बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन हामी साँझको प्रार्थना कसरी गर्ने अनि साँझको प्रार्थनाले कसरी हाम्रो जीवनमा प्रभाव पार्छ भन्ने कुरालाई हेर्नेछौँ र प्रार्थना गर्नेछौँ। मेरो प्रिय मित्रहरू, तपाईँको निम्ति साँझको प्रार्थना साह्रै नै महत्त्वपूर्ण र आदरणीय छ, किनभने तपाईँ दिनभरि आफ्नो काम र व्यस्तताबाट घरमा फर्किनु भएको छ, तपाईँ आफ्नो परिवारसँग मेलमिलाप गर्नुभएको छ। जसरी तपाईँ आफ्नो परिवारसँग मेलमिलाप गर्दै गर्दा तपाईँको जीवनमा खुसी छाएको छ, त्यसै गरी तपाईँको आत्मिक बुबा पनि तपाईँसँगलाई भेट्नको लागि, तपाईँको आवाज सुन्नको लागि पर्खिरहनु भएको छ। त्यसकारण जब तपाईँ साँझको प्रार्थनामा जोडिनुहुन्छ, तपाईँले दिनभरि गरेका कार्यहरूबाट तपाईँ आफ्नो परमेश्वरलाई धन्यवाद अनि उहाँलाई महिमा चढाउन सक्नुहुन्छ। अनि आजको यो साँझमा परमेश्वरलाई हामी यसरी धन्यवाद चढाउँ कि तपाईँले गरेका हरेक कार्यद्वारा प्रभुको आदर अनि प्रभुको महिमा भएको होस्। मेरो प्रिय मित्रहरू, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसकारण उहाँ तपाईँको प्रतीक्षामा बसिरहनु भएको हुन्छ। तपाईँको गाउँमा भएको आमा, तपाईँको गाउँमा भएको बाबालाई एकचोटि याद गर्नुहोस् त, तपाईँ घर नफर्काउन्जेलसम्म तपाईँको बुवा आमा तपाईँको बाटो हेरिरहनुहुन्थ्यो। त्यसै गरी नै तपाईँको स्वर्गीय बुवा पनि तपाईँको बाटो हेरि नै रहनुहुन्छ। उहाँले तपाईँको प्रतीक्षा गर्नुहुन्छ, किनभने मेरो छोरा फर्किनेछ, मेरो छोरी फर्किनेछ अनि फेरि पनि मसँग बातचित गर्नेछ। अनि आजको दिनमा त्यसै गरी नै तपाईँको स्वर्गीय परमेश्वरलाई तपाईँले कसरी खुसी तुल्याउने र उहाँसँग कसरी तपाईँले आफ्नो सम्बन्धलाई जोड्ने भन्ने कुरालाई हामी विशेष गरिकन याद गर्नेछौँ। साँझको प्रार्थना चाहिँ एउटा महत्त्वपूर्ण प्रार्थना हो। जब यो प्रार्थना मानिसले गर्न थाल्छ, ऊ प्रभुसँग अझै नजिक हुन थाल्छ। उसको एउटा दुखेसो पोख्ने बाटो पनि हो, प्रभुसँग आफ्नो दुःखलाई बिसाउने माध्यम पनि हो र परमेश्वरसँगको सम्बन्धलाई घनिष्ठ बनाउने एउटा माध्यम पनि हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको पाउँदछौँ। त्यसकारण जब जब तपाईँ साँझमा प्रार्थना गर्न बस्नुहुन्छ, यसरी तपाईँले आफ्नो परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आजको दिनभरि तपाईँ परमेश्वरले मलाई सहायता गर्नुभयो, मेरो दुर्बलतामा, मेरो कमजोरीमा मसँगै रहनुभयो, मलाई धेरै कुराबाट तपाईँ परमप्रभुले सुरक्षा गर्नुभयो। यात्रामा जाँदै गर्दा हर प्रकारको जोखिमहरूबाट तपाईँले मलाई बचाउनुभयो, शत्रुका सबै प्रकारका घेराबन्दी र त्यसको युक्तिहरूबाट तपाईँले मलाई बचाउनुभयो। म तपाईँलाई धन्यवाद गर्दछु। मेरो आफ्नै बल, बुद्धि र शक्तिले म यो कुनै पनि युद्धलाई जित्न सक्ने थिइनँ, यो लडाइँलाई जित्न सक्ने थिएन, तर तपाईँ परमप्रभुको सामर्थ्यले, तपाईँको सुरक्षा घेराले, प्रभु तपाईँको पवित्र स्वर्गदूतहरूको सुरक्षा घेराले मलाई सबै कुरामा विजय बनाए। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो साँझमा म तपाईँलाई धन्यवाद दिन्छु कि तपाईँले मेरो जीवनको हरेक जोखिम र दुर्बल पाटोहरूबाट मलाई बचाउनु भयो र मलाई तपाईँले आफ्नो परिवारसँग फेरि पनि यसरी मेलमिलाप र भेटघाट गर्ने दिने मौका दिनुभयो। मेरो कामलाई, मेरो व्यस्ततालाई तपाईँले हरेक कुरामा सहायता गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन्छु। जसरी रात दिनभरिको त्यो कामको थकानलाई आजको यो रातले विश्राम दिनेछ अनि यो विश्रामले प्रभु तपाईँको आदर गर्दै तपाईँको पवित्र आत्माको मन्दिरलाई साँच्चै नै प्रभु तपाईँको निम्ति अर्पण गर्नको निम्ति हामी हरेकलाई तपाईँले सहायता गर्नुहुन्छ। म यो कुरालाई विश्वास गर्छु। अनि मेरो परमेश्वर, म तपाईँसँग आदर गर्छु, म तपाईँको नाउँको आदर गर्छु, तपाईँको प्रशंसा गर्छु। अनि यो साँझमा प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो सम्पूर्ण परिवार यसरी एकसाथ भेला भएर यो प्रार्थना गर्दै गर्दा अनि कतिजना एक्लै बसिकन यो प्रार्थना गर्दै गर्दा परमप्रभु तपाईँले आफ्नो उपस्थिति आफ्ना छोराछोरीहरूको बिचमा दिनुहोस् र उहाँहरूको दुःख, उहाँहरूको कष्ट, उहाँहरूको समस्या, उहाँहरूको गाह्रो अप्ठ्यारो परिस्थितिहरू तपाईँ येशूको सामर्थ्यले, तपाईँ येशूको शक्तिले, तपाईँ येशूको आनन्दले भरिकन सबै कुरामा चङ्गाई दिनुभएको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछौँ। जसरी हामीलाई सुरक्षा दिनुभयो, हाम्रा आफन्तजनहरूलाई पनि तपाईँ परमप्रभुले सुरक्षा दिनुहोस्। जसरी दिनभरि तपाईँ परमेश्वरले हामीलाई आशिष गर्नुभयो, हाम्रो आउँदा दिनहरूलाई, दिनचर्याहरूलाई तपाईँ परमेश्वरको हातमा राख्छु। तपाईँ परमप्रभुले सम्पूर्ण रूपमा सुरक्षा, सम्पूर्ण रूपमा अनुग्रह अनि ठुलो कृपा दिकन आशिष गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछु। पिता परमेश्वर, म तपाईँलाई धन्यवाद गर्दछु, तपाईँको ठुलो आदर र प्रशंसालाई बोल्छु, तपाईँको शान्तिलाई घोषणा गर्दछु र दुष्टको अधिकारलाई पूर्ण रूपमा म रद्द गर्दछु। किनभने तपाईँ परमेश्वर जहाँ हुनुहुन्छ, तपाईँ परमेश्वरले हामीलाई हरेक कुरामा आशिष गर्नुहुन्छ र हामीलाई समृद्ध तुल्याउनुहुन्छ। अनि म प्रार्थना गर्छु, हामी रातलाई हामी सुत्नेछौँ, हामीलाई तपाईँ परमेश्वरले मिठो निन्द्रा र आराम दिनुहोस्। अनि यसै गरी तपाईँ परमेश्वरको आराधना गर्दै तपाईँको प्रशंसा, महिमा अनि जय जयकार गर्दै अगाडि बढ्नको निम्ति तपाईँ परमेश्वरले हामी हरेकलाई सहायता गर्नुहोस् भनिकन म बिन्ती अनि प्रार्थना गर्दछौँ। पिता परमेश्वर, हामीले हाम्रा शत्रुहरूलाई क्षमा र प्रेम गर्नलाई तपाईँले सिकाउनु भएको छ अनि त्यसै गरी नै प्रभु हाम्रा शत्रुहरूलाई प्रेम गरिकन अगाडि बढ्न तपाईँ परमेश्वरले हामीलाई ज्ञान, बुद्धि र समझ खोलिदिनुहोस्, हाम्रो दुर्बलताहरूलाई रद्द गरिदिनुहोस् र पवित्र आत्मा तपाईँ स्वयं नै हाम्रो बीचमा खडा भई आशिष गर्नुहोस्। र म प्रार्थना गर्दछु, जसरी आजको दिनलाई आशिष तुल्याउनु भयो, यो साँझलाई आशिष तुल्याउनुहोस् र भोलिको सुन्दर बिहान हाम्रो निम्ति दिइकन हामीलाई आशिष गर्नुहोस् र भोलिको बिहान हाम्रो निम्ति सबै कुरामा स्वतन्त्रता, सबै कुरामा खुल्ला, सबै कुरामा प्रेममा, सबै कुरामा वृद्धिमा जानलाई तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस् भनिकन म बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँलाई धेरै धन्यवाद। तपाईँ परमेश्वरको ठुलो अनुग्रह र कृपालाई धन्यवाद अनि तपाईँ परमेश्वरले दिनुभएको शक्तिशाली उपस्थितिलाई धन्यवाद। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। जब तपाईँ यसरी आफ्नो स्वर्गीय पितासँग प्रार्थना गर्नुहुन्छ, यो प्रार्थनाले तपाईँको जीवनमा बदलाव ल्याउँछ, यो प्रार्थनाले तपाईँको जीवनलाई छुटकारा दिन्छ र तपाईँको पिता तपाईँसँग खुसी अनि आनन्दित पनि हुनुहुन्छ, किनभने तपाईँले आफ्नो सबै कष्ट, दुःख अनि धन्यवादका भेटीहरू तपाईँले आफ्नो परमेश्वरमा जाहेर गर्नुभएको छ। जब तपाईँ परमप्रभुमा आफ्नो धन्यवादका भेटीहरूलाई जाहेर गर्नुहुन्छ, यसले सबै परिस्थितिमा तपाईँलाई सहायता गर्छ र तपाईँलाई वृद्धि दिन्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। जब हामी दुःखमा पर्छौँ, जब हामी पीडामा हुन्छौँ, हामी धेरैपल्ट परमप्रभुलाई सम्झिन्छौँ, तर हाम्रो जीवनमा सुख हुँदै गर्दा, हामी शान्तिमा रहँदै गर्दा, हामी आनन्दमा रहँदै गर्दा के हामी हाम्रो परमेश्वरलाई सम्झिन्छौँ? अनि सम्झिनुहुन्छ भनेदेखि चाहिँ तपाईँले साह्रै नै आशिष र असल कुरा गर्दै हुनुहुन्छ अनि तपाईँले आफ्नो परमेश्वरको महिमा पनि गर्दै हुनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, यसरी तपाईँले यो साँझ आफ्नो परमेश्वरलाई पुकारा गर्नुहोस्, आफ्नो परिवारसँग मेलमिलाप गर्नुहोस्, एउटा सानो भए पनि बाइबल अध्ययन गर्नुहोस् अनि त्यसबाट सिकेका कुराहरू एकअर्कामा छलफल गर्नुहोस्, जसले गर्दै गर्दा तपाईँले जुन आशिष पाउनुभयो त्यही आशिषले तपाईँको परिवारलाई पनि समृद्ध तुल्याउनेछ र साँझको प्रार्थनाले तपाईँको जीवनभरि भएको दिनभरिको थकानलाई पनि यसले मेटाउने काम गर्दछ भने साँझको प्रार्थनाले चाहिँ शत्रुको आक्रमण, त्यसको किल्लाहरूबाट पनि तपाईँलाई विजय दिइकन आशिष गर्छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। त्यसकारण मेरो प्रिय मित्र, परमप्रभुको उपस्थितिमा गइकन तपाईँले यसरी गरी यो प्रार्थनालाई गर्दै गर्दा, अझ योभन्दा आशिषमय तपाईँले प्रार्थनालाई गर्दै गर्दा परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा आशिष ल्याउनुहुनेछ अनि तपाईँलाई समृद्ध तुल्याउनुहुनेछ। यो मानिसको इच्छा र योजनामा होइन, तर यो परमेश्वरको इच्छा र योजनामा हुन्छ। अनि परमेश्वरले नै सबै कुरालाई समृद्ध बनाइकन, आशिष तुल्याइकन उहाँले तपाईँको जीवनमा भरिपूर, उहाँले तपाईँको जीवनमा शान्ति, उहाँले तपाईँको जीवनमा छुटकारा र स्वतन्त्रता गर्नुहुन्छ। अनि यो चाहिँ महिमाको कुरा हो। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु मेरो प्रिय मित्र, तपाईँ जब प्रार्थना गर्नुहुन्छ, तपाईँ आफ्नो लागि मात्रै नभएर आफ्नो छिमेकीको लागि, आफ्नो परिवारका लागि, आफ्नो इष्टजनहरूको लागि, विशेष गरी मण्डली परिवारको निम्ति, देशको निम्ति पनि तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ, यो चाहिँ परमप्रभुको चाहना हो। तपाईँले आफ्नो देशको निम्ति, राज्य सत्ताको निम्ति, मण्डलीको निम्ति, मण्डली परिवारको निम्ति, मण्डलीमा हुनुभएको इलेक्ट्रिकल कमिटीहरूको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। अनि यसले पनि तपाईँको जीवनमा धेरै ठुलो आशिष अनि तपाईँको मण्डलीमा धेरै आशिष ल्याउनेछ र तपाईँ परमेश्वरको राज्यमा एउटा सशक्त र बलियो योद्धा भनिकन कहलिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।